भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ रासपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। दर्शकवृन्द, अहिले यो दृश्य हामीले देखिरहेका छौँ। सिमरा विमानस्थल बाहिर यो आन्दोलनमा घुसपैठ भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ रासपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। रासोपाको यो आन्दोलनमा चाहिँ घुसपैठ भएको भन्दै रासोपाका नेता कार्यकर्ताहरूले उनीमाथि बल पनि प्रयोग गरेका छन्। यो दृश्य हामीले
चन्दन मेरो लङ्गोटे साथी, पहिलेदेखि हामी साथी काठमाडौँसँगै गएको, एउटै काम एउटै पार्टीमा पनि काम गरेको।
उता उता छोडिदिनु न यो।
अरू आएर तैँले किन चन्दनसँग सोधिस् भन्दा मैले उसँग नसोधिकन कोही कुरो सोध्छु,
तपाईँले के सोध्नु भएको थियो?
केही पनि सोधेको होइन। उसले के भन्यो आफै, ल ल कडा कडा जवाब सवाल गरौँ हामी, युट्युबमा हाल्नु ल भन्यो। मैले ठिक छ युट्युबमा हाल्छु भने, कडा कडा सुन मैले भने छविला जोशीलाई 60 दिनदेखि समातिरहेको छ, ठिक छ नि, अब आउँदैन म चिनिरहेको छु त्यसलाई होइन।
जाउँ न उहाँ, जाउँ चौकमा।
म कस्तो भन्दाखेरि युट्युब र फेसबुक हाल्ने, तपाईँ साथीभाइहरूको आफ्नो ठाउँ कुरो मात्र हाल्ने हो। चन्दन त मेरो साथी हो पहिलेदेखिको, हामी सहमतिमै कुरो गरेको, ल कडा कडा सोध्नु होला। ऊ फेरि यहाँको सभापति थियो होइन, सभापतिबाट अहिले हटेको छ भने पूर्व सभापति भनेर संस्थाको सभापति भनेर कुरो गर्नु होला भनेर एकछिन उहाँलाई जवाब दियो सर।
यता यता चौक चौकतिर जाउँ, चौकतिर जाउँ न यार, चौकतिर।
जाउँ जाउँ। अनि मैले चन्दनलाई सोधेँ, चन्दन आफै भन्दै कडा कडा सुन्नु होला सर, मैले जे जे छ म तपाईँलाई दिन्छु कन्टेन्ट। अनि यार ऊ त्यहाँ बस्दाखेरि पनि बस्नु नहुने हो, उसको ठाउँ हो कि त्यो मेरो ठाउँ हो?